वारो नमस्ते, के छ त तपाईहरुलाई? फेरि पनि सन्चै हुनुहुन्छ होला सबैजना। आज म फेरि आइपुगिसकेको छु अर्को भ्लगमा र आज चाहिँ हामी डान्स क्लास डाइरेक्ट रुमबाट जानेछौँ। Let's go. र आज चाहिँ म क्लास पुग्दाखेरि सबैजना आइपुगिसकेको थिएन हैन। अनि म ठ्याक्कै क्लास गएर हेर्दाखेरि चाहिँ स्टुडेन्टहरू प्र्याक्टिस गर्दै थिए आफ्नो डान्स हैन। अनि यता पनि आफ्नै गर्दै थिए, उता पनि आफ्नै गर्दै थिए। अनि त्यस पछाडि मैले स्टुडेन्टहरूलाई गएर एक दुईवटा स्टेप हुटिङ हान्ने त गरिदिनै पर्ने भयो हैन। एक दुई स्टेप हान्दै मैले। अनि त्यस पछाडि मैले मेरो ब्याग राख्नलाई गएँ। केटाहरू यता प्र्याक्टिस गर्दैछन्, बोइजहरू। र आज चाहिँ हामीसँग यहाँ नयाँ पाहुना आउनुभएको छ एकदम। र यहाँ हाम्रो सरहरूको एकदम खतरा कला प्रदर्शन भइरहेको थियो, कला देखाइराख्नु भयो त सरहरूले। र हाम्रो कविन सरले चाहिँ अत्यन्तै एकदम डेन्जर कला देखाउने निर्णय गर्नुभयो। र गर्दा गर्दै गर्दा गर्दै
के भन्न चाहनुहुन्छ?
नाटकै हो, नाटकै हो।
र हाम्रो प्रकाश सरले पनि ल्याम्मै भनिदिइहाल्नुभयो। र त्यस पछाडि चाहिँ हामी सबै आफ्नो प्र्याक्टिसमा लाग्यौँ हैन। अनि यहाँ सन्जोग सरले प्र्याक्टिस गराउँदै हुन्छ नानीहरूलाई। खेसेमी, प्रशंसा अनि आरुषि, सेमिका र श्रेया अहिले गर्दैछन् उनीहरू हैन। यो साइडमा प्रकाश सरले गराउँदै हुन्छ र भित्र चाहिँ मैले गराउँदैछु बोइजहरूलाई। बोइजहरू चाहिँ आफै सेल्फ प्र्याक्टिस पनि गरिरहेको हुन्छ र केटाहरूलाई चाहिँ कम्पोज मैले नै गराउँदैछु अहिले। र त्यस पछाडि चाहिँ हामीले नानीहरूलाई ब्रेक दिएर अनि हामीले चाहिँ हाम्रो खाजातर्फतिर लाग्यौँ। र आज चाहिँ धेरैजना नै थियौँ हामी अरू बेलाभन्दा पनि। र यहाँ प्रकाश ब्रोले एकदम गोलो घेरामा चटपटे बनाइराख्नु भएको छ र सबैले यहाँनिर पोज दिइ नै हाल्छ आजभोलि त क्यामेरा देख्ने बित्तिकै होइन। र दामी हाम्रो चाहिँ यहाँ चटपटे बन्दैछ, ट्याङ जुस पनि ल्याएको छ आज। र आज चाहिँ हाम्रो प्र्याक्टिसको तेस्रो दिन रहेकोले यो चाहिँ हाम्रो तेस्रो भ्लग हो। बाँकी रहेको सुरु दिनदेखिको नै मेरो प्रोफाइलमा छ, तपाईँहरू चेक गर्नु सक्नुहुन्छ। यो भिडियो पनि मजाले हेरिदिनु होला भन्छु सबैलाई। रमाइलो छ सबै यहाँनिर, रमाइलो रमाइलो। र हामी चाहिँ यहाँनिर ट्याङ जुससँग हाम्रो चटपटे एकदम मिठो गरी यहाँनिर गोलो घेरा बनाएर मिठो गरी खाँदैछौँ होइन। जे भए पनि हामी धेरै दिन छैन, तर हामी सक्दो ट्राई गर्नेछौँ तिहारमा हामी धेरैभन्दा धेरै कम्पोज लगेर जानलाई। र हामी ठ्याक्कै यो प्र्याक्टिस सकेर जहिले पनि खाजा, सानो खाजा जस्तो हामी बस्छौँ यहाँनिर, यसो स्टुडेन्टहरू पनि हामीहरू पनि। र अहिले हाम्रो यो सानो सर्ट ब्रेक पछि फेरि पनि हामी प्र्याक्टिसतिर लाग्नेछौँ यो हाम्रो ब्रेक पछाडि। र हाम्रो यो ब्रेक पछाडि हाम्रो क्लास पनि रहेको छ नानीहरूको, अझै सानो ग्रुपको। अनि उनीहरूको पनि क्लास सकेर हामी फेरि प्र्याक्टिस गर्न लागेकै थियौँ। एक्कासी प्र्याक्टिस गर्दा गर्दै हाम्रोमा चाहिँ लाइन गयो। तर हामी जसो तसो म्यानेज गरेर नाच्छौँ नै, हामीलाई कसैले रोक्नु त सक्दैन नै भन्नु होला नि। अब नेपालमा बसेर लाइन जानु त खासै नौलो कुरा त होइन, बट त्यसले हामीलाई चाहिँ धेरै नै दुःख दिन्छ। अब हाम्रो प्रायः इलेक्ट्रिक सामानहरू हुन्छ सबै, त्यहीँबाट म्युजिकहरू बज्छ, अब त्यहीँबाट अनि सब थोक हुन्छ हाम्रो। अब फेरि अँध्यारोमा पनि खासै कोहीले नाच्नु मन पराउँछ जस्तो चाहिँ लाग्दैन, तर पनि केही छैन, प्रब्लमहरूले नै हामीलाई सफल बनाउँछ। अब त्यही भन्दै हामीले चाहिँ प्र्याक्टिस गर्दै नै थियौँ। अब लाइन आएपछि फेरि बोइजहरूको अलग रियाक्सन देखियो।
मैले भनिनँ।
र एकदम हाम्रो कबिन सरले चाहिँ फेरि कहाँबाट ड्रम बजाउनु ट्राई गर्नुभयो, गर्नु नि त भनेको भरे त के भयो भयो। र हामीले चाहिँ प्र्याक्टिसहरू सकेर सबै स्टुडेन्टहरूलाई घर पठाएर होइन, हामी बोइजहरूले मात्रै ठुलो प्र्याक्टिस गरेर हामीले चाहिँ लास्टमा जाने विचार गऱ्यौँ। अनि त्यस पछाडि हामीले हल्का तपाईँहरूको लागि भनेर पोज पनि हान्नु ट्राई गरेको थियौँ, हेरिदिनु होला।
क्या वरदान चाहते हो?
मैं एक युवती वरदान चाहता हूँ बाबा।
बालक, तुझे युवती चाहिए?
क्या आपको कौन सा युवती चाहिए? अनि र हामी यति भएपछि घर फर्क्यौँ प्र्याक्टिस सकेर होइन। अनि सधैँको जस्तै हामी सँगै नै छौँ र फेरि पनि अर्को भ्लगमा भेटौँला भन्दै तपाईँहरूमाझ बिदा लिन चाहन्छु र धन्यवाद तपाईँहरूलाई यति गरिदिनु हेरिदिनु भएकोमा। नमस्ते, सेवारो।
Wow.